नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यदि साथीहरु तपाईहरु पनि the Voice of Nepal season 2 हेर्नुहुन्छ र तपाईहरुको कुनै फेभरेट प्रतियोगी छ, फेभरेट कन्टेस्टेन्ट छ, त्यसलाई तपाईहरु भोट गरेर जिताउन चाहनुहुन्छ भने यो भिडियोमा साथीहरु म तपाईहरुलाई the voice of नेपालमा हामीहरु कसरी अनलाइन र अफलाइन कसरी भोट गर्ने यसको बारेमा तपाईहरुलाई यो भिडियोमा कम्प्लिट जानकारी दिन गइरहेको छु। तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट फ्रीमा भोट गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग मोबाइल छैन, तपाईसँग नेट छैन भने तपाईहरु अफलाइन कसरी भोट गर्ने त्यो कुरा पनि आजको यो भिडियो बताउँछु। र आउनुस् साथीहरु, आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै टाइपको भिडियोहरू तपाईहरु फेरि पनि हेर्न चाहनुहुन्छ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र तल आएर साथीहरु यहाँनिर तपाईहरु एउटा कमेन्ट अवश्य पनि गर्नुहोला। भोइस अफ नेपाल सिजन 2 मा तपाईको फेभरेट कन्टेस्टेन्ट कुन हो, तपाईहरुले कसलाई भोट गर्नुभयो त्यो साथीहरु तल अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईहरु कसलाई जिताउन चाहनुहुन्छ त्यो अवश्य पनि तल यहाँनिर एउटा कमेन्ट चाहिँ गर्नुहोला। अब भोइस अफ नेपालमा साथीहरु यदि तपाईहरु फ्रीमा अनलाइनबाट भोट गर्न चाहनुहुन्छ भने यसको लागि साथीहरु तपाईहरुलाई प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा गएर साथीहरु तपाईहरु यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। यो एउटा पेमेन्ट गेटवे एप्लिकेसन हो, प्रभु पे। यो एप्लिकेसनलाई सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। अब यसमा साथीहरु सर्वप्रथम तपाईहरुलाई एउटा आइडी बनाउनु पर्छ। सिम्पली यहाँनिर तपाईहरु तल हेर्न सक्नुहुन्छ रजिस्टर नाउको अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुलाई तपाईको नम्बर र तपाईको इमेल एड्रेस सोध्छ। सिम्पली तपाईहरु यहाँनिर आफ्नो मोबाइल नम्बर राखिदिनुहोस् र तल तपाईहरु आफ्नो इमेल एड्रेस राखेर यहाँनिर तपाईहरु नेक्स्ट गरिदिनुहोस्। अब यहाँनिर साथीहरु के हुन्छ भने तपाईले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटिपी कोड पठाउँछ। त्यो ओटिपी कोडलाई कपी गरेर तपाईहरु यहाँनिर फर्स्ट अप्सनमा पेस्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर एउटा सानो पासवर्ड क्रिएट गरिहाल्नुहोस्। जस्तै कि यहाँनिर म एउटा पासवर्ड क्रिएट गर्छु र त्यो पासवर्डलाई तल अगेन ट्याप गरेर कन्फर्म गरिदिनुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु तल भेरिफाई एकाउन्टमा क्लिक गरिदिनुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु let's get स्टार्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु नेक्स्ट गर्नुहोस्, अगेन नेक्स्ट गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसनमा म यहाँनिर लगइन भइसकेँ। अब साथीहरु तपाईहरु यहाँनिर तल गर्नुहोस्, तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ the voice of Nepal भन्ने, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। नभए यहाँनिर तपाईहरुले एउटा ब्यानर पनि पाउनुहुन्छ, यसलाई यसरी स्वाइप गरेर तपाईहरुले the voice of नेपालको ब्यानरमा क्लिक गरेर पनि यो अप्सनमा जान सक्नुहुन्छ। सिम्पली यहाँनिर म यो अप्सनमा एकचोटि टच गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर the voice of नेपालको भोटिङ सेक्सन यहाँनिर खुलिसक्यो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यहाँनिर भोटिङ स्टार्ट छ र यो भोटिङ कति दिनसम्मको लागि हुन्छ, 6 दिन 21 our. जस्तै कि आज शुक्रबार हो, यो जुन भोटिङ छ साथीहरु तपाईहरुले शुक्रबार राति यो भोटिङ स्टार्ट हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले भोट गर्नमा यहाँनिर 6 दिन बाँकी छ। अब सिम्पली साथीहरु तपाईहरुलाई भोट गर्नु छ भने भोट नाउको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुलाई the voice of नेपालको सम्पूर्ण कन्टेस्टेन्टहरूको लिस्ट नै खुल्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईहरु कसलाई भोट गर्न चाहनुहुन्छ त्यसको जस्ट तल यहाँनिर एउटा भोट now भन्ने अप्सन हुन्छ, त्यो अप्सनमा क्लिक गरिदिनु भयो भने उसलाई भोट गइहाल्छ। जस्तै कि यहाँनिर म तपाईहरुलाई म आफ्नो साथीलाई भोट गर्छु, जस्तै कि यो बलबहादुर राजवंशी मेरो साथी रहेको छ, म उसलाई भोट गरेर जिताउन चाहन्छु। अब सिम्पली यहाँनिर म के गर्छु भने यो भोट नाउको अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर तपाईहरुको अगाडि दुईवटा अप्सन देखाउँछ। अब साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्ट अप्सन रहेको छ भोट now भन्ने, यो अप्सनमा एकचोटि यसरी टच गर्नुभयो भने साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि तपाईहरु फ्रीमा भोट गर्न चाहनुहुन्छ भने तपाईले फ्रीमा यहाँनिर एउटा भोट गर्न सक्नुहुन्छ। यदि तपाईहरु पैसा तिरेर भोट गर्न चाहनुहुन्छ भने 50 रुपियाँमा तपाईले 10वटा भोट गर्न सक्नुहुन्छ। जस्तै कि 100 रुपियाँमा तपाईले यहाँनिर 25वटा भोट गर्न सक्नुहुन्छ। तर साथीहरु यसको लागि तपाईहरुलाई यो प्रभु पे एप्लिकेसनलाई सर्वप्रथम भेरिफाई गर्नुपर्छ। त्यसमा पैसा राखेर तपाईहरु यसरी पैसा तिरेर तपाईहरुले धेरै भोट गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई प्रभु पेको एप्लिकेसन भेरिफाई गर्न आउँदैन भने यसको बारेमा मैले एउटा सेपरेट भिडियो बनाएको छु, तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो प्रभु पेको एकाउन्टलाई बनाएर त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ र त्यसमा पैसा हालेर तपाईहरुले पैसाबाट पनि कसैलाई धेरै भोटहरू गराउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म एउटा भोट फ्रीमा गर्न चाहन्छु, पछि म यो एप्लिकेसनमा आएर पैसा तिरेर पनि म भोट गरिदिन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ फ्री भोट भन्ने, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरु भोट नाउको अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईहरु कन्फर्म गरिदिनुहोस्। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो भोट यहाँनिर सक्सेसफुली कन्फर्म भइसक्यो। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो साथी बलबहादुर राजवंशीलाई भोट गरेको छु। र यहाँनिर साथीहरु म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईहरु यदि मेरो सब्स्क्राइबर हुनुहुन्छ भने अवश्य पनि मेरो साथी बलबहादुर राजवंशीलाई एउटा भोट चाहिँ अवश्य पनि गर्नुहोला। यो तपाईहरुसँग म सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु। यो चाहिँ साथीहरु तपाईहरुले मेरो एउटा रिक्वेस्ट मानिदिनु होला, बलबहादुर राजवंशीलाई एउटा भोट चाहिँ अवश्य पनि गर्नुहोला। अब साथीहरु यहाँनिर म तपाईलाई बताउँछु यदि तपाईहरु भोइस अफ नेपालमा यदि अफलाइन भोट गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्ने। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर आफ्नो मोबाइल फोनको मेसेज बक्स खोल्नुहोस् र टु साथीहरू यदि तपाईहरु नेपालमा बस्नुहुन्छ भने टूमा साथीहरू यहाँनिर तपाईहरु एउटा नम्बर डायल गर्नुस् 37000, 37000 डायल गर्नुस्। यहाँनिर साथीहरू यो डायल गरेर तल एउटा सानो मेसेज क्रिएट गर्नुस्। सानो मेसेजमा साथीहरू यहाँनिर तपाईहरु आफ्नो फेभरेट प्रतियोगीको अथवा तपाईको कुन फेभरेट छ त्यसको भोटिङ कोड यहाँनिर टाइप गर्नुस्। जस्तै कि यहाँनिर म तपाईलाई बुझाउनको लागि यहाँनिर जस्तै कि बलबहादुर राजवंशीको भोटिङ कोड रहेको छ 03, तपाईहरु यहाँनिर 03 हालेर यहाँनिर भोट गर्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईहरु कतारमा बस्नुहुन्छ भने कतारमा पनि सेम यस्तै तरिकाले तपाईहरु गर्न सक्नुहुन्छ। तर साथीहरू कतारमा तपाईहरुलाई मेसेज सेन्ड गर्नुपर्छ 92300। कतारबाट यदि भोट गर्न चाहनुहुन्छ भने तपाईहरु टूमा यहाँनिर टाइप गर्नुहोस् 92300। त्यसपछि तपाईहरु यहाँनिर तल आफ्नो फेभरेट कन्टेस्टेन्टको भोटिङ कोड राखिदिनुहोस्। र यहाँनिर साथीहरू तपाईहरु डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ, जतिवटा the voice of नेपालका कन्टेस्टेन्टहरू छन्, प्रतियोगीहरू छन्, सबैको मैले भोटिङ कोडहरू पनि यहाँनिर राखिदिएको छु। तपाईहरुलाई थाहा छैन भने यहाँबाट हेरेर पनि तपाईहरुले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गरेर जिताउन सक्नुहुन्छ। यदि तपाईहरु इन्डियामा बस्नुहुन्छ भने इन्डियामा पनि सेम यस्तै तरिकाले तपाईहरुले मेसेज बक्समा गएर टूमा तपाईहरु यहाँनिर 53010 टाइप गर्नुहोस् र यहाँनिर तपाईहरु मेसेजमा यहाँनिर तपाईहरु आफ्नो एउटा भोटिङ कोड हाल्नुहोस्। तपाईहरु कसलाई भोट गर्न चाहनुहुन्छ, जस्तै कि बलबहादुरलाई गर्न चाहनुहुन्छ भने 03 राखेर तपाईहरु यहाँनिर मेसेज सेन्ड गरिदिनु भयो भने तपाईहरुले मोबाइलको मेसेज बक्सबाट पनि यसरी नै सजिलैसँग भोट गर्न सक्नुहुन्छ। यसरी नै साथीहरू तपाईहरुले the voice of Nepal season 2 मा सजिलैसँग अनलाइन र अफलाइन भोट गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यसमा कुनै कुरा बुझ्नु भएको छैन भने तपाईहरुले तल मलाई कमेन्ट गर्नुहोस्, म तपाईको कमेन्टको अवश्य पनि रिप्लाई गर्छु। र यहाँनिर साथीहरू यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।